म ज्योतिषाचार्य जनार्दन कणेल। मिति 2082 साल आश्विन 31 गते शुक्रबारको राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। मेष राशिको लागि आज के कस्तो छ भन्ने कुराहरू जानकारी गराउनेछौँ। मेष राशिको लागि भने आजको दिन एकदमै शुभ छ। कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापार व्यवसायिक, यात्रा, धन सम्पत्ति, उन्नति प्रगतिका योगहरूमा एकदमै राम्रो समय आज बनिरहेको देखिन्छ। त्यसैगरी वृष राशिको कुरा गर्नेछौँ। वृष राशिको लागि भने पनि आजको दिन एकदमै शुभ मानिएको छ। त्यसैगरी मिथुन राशिको लागि भने आजको दिन अलिकति अशुभ समय मानिएको छ। हजुरले गर्न आँटेका कार्यक्षेत्र, व्यापार व्यवसायिक, धन सम्पत्ति नोक्सानीका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कर्कट राशिको कुरा गर्नेछौँ। कर्कट राशिको लागि भने आजको दिन खासै राम्रो समय रहेको छैन। व्यापार व्यवसायिक यात्राका योगहरूमा पनि दुर्घटनाका योगहरू आज बनिरहेको देखिन्छ। कृपया यात्राहरू पनि लामो बाटो यात्राहरू नगरिदिनु होला। त्यसैगरी हामी कुरा गर्नेछौँ सिंह राशि। सिंह राशिको लागि एकदमै राम्रो समय रहेको छ। गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसाय, घर परिवार, आफन्त इष्टमित्रबाट सपोर्ट साथका योगहरू आज बनिरहेको देखिन्छ। त्यसैगरी कन्या राशिको कुरा गर्नेछौँ। कन्या राशिको लागि भने एकदमै राम्रो समय रहेको छ। त्यसैगरी हामी तुला राशिको कुरा गर्नेछौँ। तुला राशिको लागि खासै समय राम्रो रहेको छैन। व्यापार व्यवसाय, धन सम्पत्ति, पारिवारिक चिजमा केही समस्याहरू आउन सक्ने, खटपट आउन सक्ने त्यस्तो खालका योगहरू बनिरहेको छ। कुनै पनि कार्य गर्दाखेरि भगवान गणेशको आराधना उपासना गरेर गर्नुहोला। त्यसैगरी हामी वृश्चिक राशिको कुरा गर्नेछौँ। वृश्चिक राशिको लागि भने एकदमै राम्रो समय रहेको छ। व्यापार व्यवसाय, कार्यक्षेत्र, धन सम्पत्ति यावत कुरामा उच्च सफलताका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी हामी धनु राशिको कुरा गर्नेछौँ। धनु राशिको लागि भने खासै राम्रो समय रहेको छैन। व्यापार व्यवसाय, धन सम्पत्ति, कार्यक्षेत्रमा नोक्सानीका योगहरू आजको दिन बनिरहेको छ। कुनै पनि लेनदेन गर्दा एकदमै सावधानी अपनाएर गर्नुपर्ने हुन्छ। त्यसैगरी मकर राशिको कुरा गर्नेछौँ। मकर राशिको लागि एकदमै राम्रो समय रहेको छ। व्यापार व्यवसाय, कार्यक्षेत्र, धन सम्पत्ति, परिवार, साथीभाइ, इष्टमित्रबाट साथ सपोर्टका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कुम्भ राशिको कुरा गर्नेछौँ। कुम्भ राशिको लागि हो भने आजको दिन एकदमै राम्रो दिन रहेको छ। व्यापार व्यवसाय, कार्यक्षेत्र, यात्रा का योगहरू पनि आजको दिन राम्रो बनेको देखिन्छ। त्यसैगरी हामी अन्तिम राशिको कुरा गर्नेछ। अन्तिम राशि हो भने मीन राशि रहन्छ। मीन राशिको लागि आजको दिन खासै शुभ रहेको छैन। व्यापार व्यवसाय, कार्यक्षेत्र, धन सम्पत्तिमा केही नोक्सानीका योगहरू बनिरहेको छ भने कृपया आजको दिन दक्षिण दिशाको यात्रा मीन राशिको व्यक्तिले नगरिदिनु होला। यात्राका योगहरूमा दुर्घटनाका योगहरू आजको दिन बनिरहेको देखिन्छ। हजुरहरूलाई आजको राशिफल के कस्तो लाग्छ प्रतिक्रिया अवश्यमेव दिनुहोला। सबैजनाले सावधानी अपनाएर उनै परब्रह्म परमात्माको नामलाई कल्पना गरेर हिँड्नुभयो भने अवश्यमेव हजुरको दिन शुभ रहनेछ। हस्त नमस्कार। नारायण। जय श्री पशुपतिनाथ, जय श्री मुक्तिनाथ।